हेलो नमस्कार, टासी फ्याबुल हजुरहरूलाई शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ म मेरो गाउँ यो छोटामङमा सेपेटार एरियामा छु भने चाहिँ मैले किन भिडियो ल्यायो भन्दाखेरि चाहिँ यहाँ तपाईँहरूले देख्नुहुँदैछ यो बाटो जाने चाहिँ पहिला पनि मैले तपाईँलाई भिडियो साझा गरेको थिएँ। पश्चिमको बाटो 4 किलोमिटर जति होला, सेपेटार टु पानी खाने पेसोक हाइवे रोड ठोकिने बाटो आधीसम्म भएको थियो भने चाहिँ बर्खाकालीनले गर्दाखेरि चाहिँ त्यो बन्द अवस्थामा रहेको थियो। अनि 3-4 दिनबाट चाहिँ फेरि यहाँबाट सुरु हुँदैछ। मैले पारीको त्यो जुन गर्लाङ अनि पेसोक गर्लाङ अनि बस्ती एरियाको जुन पुलको भिडियो पनि ल्याएको थिएँ भने चाहिँ त्यहाँसम्म चाहिँ बाटो आधी उधी कम्प्लिट भएर अब डाबर पेल्नेवाला छ। अनि यताबाट चाहिँ फेरि स्टार्ट गर्दैछ। अन्त अस्ति वर्षाकालीनले गर्दा बन्द भएको थियो भने चाहिँ जी.टी.ए मार्फत भएको यो पश्चिमको रोड चाहिँ अनि तपाईँहरूलाई चाहिँ अब यो काम सुरु हुँदैछ। यो बाटो चाहिँ कहाँ ठोक्किने भनेर फेरि तपाईँहरूलाई भन्दा चाहिँ यो सेपेटार टु उता पेसोक गर्लाङ स्टेडियम भएर चाहिँ पानी खाने हाइवे रोड ठोकिने बाटो हो, मूल रोड। अनि तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ हाम्रो जी.टी.ए मुख्य कार्यपाल अनित थापा सरलाई पनि हाम्रो गाउँवासीबाट धन्यवाद दिन चाहन्छु। अनि साथसाथै हाम्रो तक्निक पेसोक सभासद मणिप्रसाद राई सरलाई पनि अनि हाम्रो ब्लक सभापति देवकुमार छेत्रीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको सहयोगले गर्दाखेरि अनि यो बाटो फेरि स्टार्ट हुँदैछ। अनि तपाईँहरूलाई यो डोजरको काम पनि हुँदैछ, म त्यो देखाउन गइरहेको छु। आउनुहोस्, तपाईँलाई म आजको भिडियोमा देखाउन गइरहेको छु मेरो गाउँको यो पश्चिमको रोड। अनि तपाईँहरूलाई यो देख्नुहुँदैछ यहाँ चाहिँ यो कलर चाहिँ यहाँ माथिल्लोपट्टि चाहिँ भोले फाटक तपाईँहरूलाई मैले भिडियो साझा गर्थेँ सधैँ नै। अनि यो ओह्रालो चाहिँ तपाईँको ओरेन्ज गार्डन जाने ओर्ने अनि टिस्टा ठोकिने ओर्ने यो रोड पनि तपाईँहरूलाई मैले अस्ति भिडियो साझा गरेको थिएँ भने चाहिँ यो जुन सेपेटार छ यहाँदेखि चाहिँ पानी खाने पेसोकसम्म आधी बाटो चाहिँ भइसकेको छ भने चाहिँ गर्लाङ स्टेडियम भएर चाहिँ यो ठोकिने बाटो चाहिँ अनि 2-3 दिनबाट चाहिँ फेरि स्टार्ट भयो, यहाँ बस्तीबाट स्टार्ट हुँदैछ। अनि तपाईँहरूलाई अब डोजरको काम पनि हुँदैछ, त्यो देखाउन गइरहेको छु। यो चाहिँ हामीलाई धेरै पेसोक जानु ओर्नु अनि पेसोकवासीदेखि लिएर धेरै यहाँ हामी तप्लिङ सोरेङ बडामा गाउँवासीलाई पनि पेसोकहरू जानु हाइवे रोड पेसोकको मेन रोड ठोकिनु चाहिँ धेरै सुविधा छ। बस्ती कमान बस्ती पनि जोडिने यही रोड हो। तपाईँहरूलाई लगेर जाँदैछु, अब डोजरको काम हुँदैछ। आउनुहोस् शेर्पा जोजो भ्लगमा हजुर। यो गाउँ चाहिँ तपाईँको सेपेटार नामले चिनिन्छ भनेदेखि चाहिँ अब हामी चाहिँ बबर्जी गाउँ तामाङ गाउँ भएर टक्कै उता डोजरको काम हुँदैछ त्यहाँपट्टि जाने हो। यो मेन रोड चाहिँ यहीँ भएर जान्छ। तपाईँलाई देखाउनु गइरहेको छु आजको भ्लगमा। हजुरहरूलाई भन्नुपर्दा चाहिँ यहाँबाट चाहिँ डोजर काम स्टार्ट भएर सुरु भइरहेछ। अनि यो जुन बाटो अब चाहिँ हामी जाँदैछौँ यो तेर्सो चाहिँ बबर्जी गाउँ भएर चाहिँ टक्कै उता जानेछु। डोजरको काम कहाँ हुँदैछ त्यहाँसम्म म तपाईँहरूलाई लगेर भिडियो साझा गर्नेछु। यो जुन 4 किलोमिटर पश्चिमको रोड तपाईँलाई भिडियो आज शेर्पा जोजो भ्लगमा साझा गर्दै हजुरहरूलाई म लगेर जाँदैछु। बाटोको चौडाइ पनि देख्नु भएको छ तपाईँले, निकै ठुलो नै छ। अनि अब तपाईँलाई यो तेर्सो लगेर जाँदैछु आज शेर्पा जोजो भ्लगमा। यो पश्चिमको बाटोको काम चाहिँ धमाधम हुँदैछ हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ। अनि डोजरको काम प्रायः जस्तो अब सकिसक्यो। अब चाहिँ प्लम गरेर चाहिँ जग्गा जग्गा चाहिँ प्लम गरेर अनि साइडमा पनि वाल उठाएर चाहिँ त्यहाँबाट चाहिँ कालो बाटो को स्टार्ट हुन लागिरहेछ। हजुरहरूलाई म लगेर जान्छु। यो गाउँ पर्छ हजुरहरूलाई भन्नुपर्दा चाहिँ बबर्जी गाउँ तामाङ गाउँ नामले चिनिन्छ भने चाहिँ यो तेर्सो चाहिँ अब तपाईँलाई म डोजरको काम जहाँ छ त्यहाँसम्म चाहिँ लगेर देखाउन गइरहेको छु। जग्गा जग्गाको भिडियो देखाउँदै गइरहेको छु हजुरहरूलाई आज शेर्पा जोजो भ्लगमा। अहिले घडी चाहिँ डोजरको काम यहाँ हुँदो रहेछ, हजुरहरूलाई मैले देखाउन गइरहेको छु हजुर शेर्पा जोजो भ्लग माध्यममा। अनि रोडको जुन सुपरभाइजर भाइ पनि हुनुहुँदो रहेछ। लास्ट इयर मैले त्यो खोलाको भिडियो हालेको थिएँ पुलको, त्यसलाई भाइ पनि बोल्नु भएको थियो त्यो भिडियोमा। अनि खोलासम्म चाहिँ तपाईँको 100मा 80% सकेर आइसक्यो भने अहिले चाहिँ यहाँ बस्तीबाट स्टार्ट गरेर चाहिँ काम हुँदैछ। हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ यो पश्रीको रोड तपाईँले देख्नु हुँदैछ, डोजरको काम लगातार भइरहेछ। बाटोको ग्रेड पनि हजुरहरूलाई भन्नुपर्छ राम्रो आएको छ अहिले चाहिँ बाटोको ग्रेड पनि। यहाँबाट चाहिँ तपाईँले पारी देख्नु भएको चाहिँ पेशोक कमान। अनि तपाईँहरूलाई म बिचबिचमा चाहिँ कलपटहरू बनाइसकेको छ, त्यो भ्लग चाहिँ म बादमा लिएर आउनेछु। पुल पनि कम्प्लिट भइसक्यो। पुलको भिडियो पनि तपाईँलाई ल्याएको थिएँ, कमान बस्तीमा जुन जोडिने पुल थियो। अनि पारी देख्नु भएको चाहिँ गर्लाङ स्टेडियम, त्यहाँबाट चाहिँ तपाईँको पानीखानी मेन रोड हाइवे ठोकिने बाटो जी.टी.ए मार्फत भएको यो जुन पश्चिमको रोड धमाधम भइरहेछ, काम हजुरहरूलाई देखाउन गइरहेछु। हस् त साथी हो, आजको शेर्पा भ्लगमा चाहिँ शेर्पा गाउँ एरियाको जुन पश्चिमको यो रोड चाहिँ 4 किलोमिटर गर्लाङ पेशोक हाइवे ठोकिने बाटो, अनि यो जी.टी.ए मार्फत भएको थियो भने चाहिँ तपाईँहरूलाई यो बाटो फेरि कम्प्लिट भएपछि चाहिँ आधी कम्प्लिट भएपछि म ल्याउने छु। जग्गा जग्गा कलपट चाहिँ बनिसक्यो, अनि अहिले चाहिँ यो डोजरको काम हुँदैछ। हस् साथी, आजको भिडियोमा यति नै। तपाईँलाई यसरी नयाँ नयाँ भिडियो जसले काम गर्यो त्यो देखाउनै पर्छ। हामी भ्लगरहरूले हामी ओपिनियन भएर बस्नु हुँदैन। म चाहिँ काम गरेको देखाउँछु, जहाँ भएको छ त्यो देखाउने हो। अनि हामी भ्लगरहरू भएर जुन बाटो बनाउँदैछ त्यो देखाउने हो। मेरो शेर्पा भ्लगमा त्यही आउँछ, जो पार्टीले ल्याए पनि जसले गर्यो त्यो देखाउने काम हो हाम्रो चाहिँ। यसरी नयाँ नयाँ भिडियो ल्याएर आउनेछु। आजलाई बिदा पाऊँ, नेक्स्ट भिडियो मिल्नेछु। बाई बाई हजुरहरू।